पाकिस्तानको पूर्वी पञ्जाब प्रान्तको अटक जिल्लामा सोमबार एक यात्रुवाहक बस दुर्घटना हुँदा 10 जनाको मृत्यु भएको छ। साथै अन्य 7 जना घाइते भएको प्रहरी अधिकारीहरूले बताएका छन्। दुर्घटना जिल्लाको फतेहजंग क्षेत्र नजिकैको मोटरवेमा भएको थियो। जब बसको चालकले टायर फुटेका कारण गाडीको नियन्त्रण गुमाएपछि दुर्घटना भएको हो। दुर्भाग्यपूर्ण दुर्घटनामा परी ज्यान गुमाउनेमा महिला र बालबालिका रहेका अधिकारीहरूले बताएका छन्। बस पूर्वी बहावलपुर जिल्लाबाट संघीय राजधानी इस्लामाबादतर्फ जाँदै गर्दा दुर्घटनामा परेको हो। घटनाको जानकारी पाएपछि उद्धारकर्मी सहित प्रहरी घटनास्थल पुगेर घाइतेहरूलाई नजिकैको अस्पतालमा लगिएको थियो, जहाँ दुई यात्रुको अवस्था गम्भीर रहेको बताइएको छ। यसैगरी पाकिस्तानको दक्षिणी सिन्ध प्रान्तमा सोमबार बिहान भएको सड़क दुर्घटनामा 6 जनाको मृत्यु हुनुका साथै अन्य 15 जना घाइते भएको प्रहरीले जनाएको छ। राष्ट्रिय राजमार्गमा नौशहर फिरोज जिल्लामा ट्रेलर र यात्रु भ्यान एक आपसमा ठोकिँदा दुर्घटना भएको प्रहरीले जनाएको हो। घाइतेहरू प्रदेशको नवाब शाह जिल्लामा विवाह समारोहबाट फर्कँदै गर्दा दुर्घटना भएको प्रहरीले जनाएको छ। घटना लगत्तै उद्धार टोली घटनास्थलमा पुगेर घाइतेहरूलाई उपचारका लागि नजिकैको अस्पताल लगिएको छ। दुर्घटनाको कारणबारे अनुसन्धान शुरू गरिएको छ। पाकिस्तानमा सड़क दुर्घटनाहरू डरलाग्दो मुद्दा हुँदै गइरहेका छन्। सवारी साधनको लापरवाही, खराब सड़कको अवस्था र सवारी साधनको उचित मर्मत सम्भार नहुँदा दुर्घटना बढ्नुका प्रमुख कारण हुन्। यसैगरी उता थाइल्याण्डको राजधानी बैंककको एक होटलमा आगलागी हुँदा 3 जनाको मृत्यु हुनुका साथै अन्य 7 जना घाइते भएको स्थानीय दमकल विभागले जनाएको छ। सोमबार बैंककको लोकप्रिय ब्याकप्याकर क्षेत्र खाओसान रोड नजिक रहेको 6 तले होटलमा राति करिब 8:21 बजे आगलागी भएको हो। पाँचौं तलाको कोठाबाट शुरू भएको आगलागीबाट एक विदेशी महिलाको तत्काल मृत्यु भएको थियो। घाइते दुई विदेशीको पछि अस्पतालमा मृत्यु भएको बताइएको छ। 7 जना घाइते मध्ये 2 जना थाई पुरूष र 5 विदेशी रहेको स्थानीय दमकल विभागले जनाएको छ। होटललाई सुरक्षा निरीक्षणका लागि बन्द गर्न आदेश दिएको छ। आगलागीको कारणबारे अनुसन्धान भइरहेको छ। मंगोलियाको पशुधन जनसंख्या 2024मा 57.6 मिलियनमा झरेको छ, जुन अघिल्लो वर्षको तुलनामा 10.9% घटेको छ। राष्ट्रिय तथ्याङ्क कार्यालय एनएसओले सोमबार यो कमी मुख्यतया मसगम भनेर चिनिने चरम जाडो अवस्थालाई कारण मानेको छ, जसले पछिल्लो जाडोमा पशुधनको अस्तित्वलाई गम्भीर रूपमा असर गरेको बताइएको छ। मसगम एक मंगोलियन शब्द हो जुन अत्याधिक चिसो जाडोलाई जनाउँछ, जब पशुधनहरू जमेको वा हिउँले ढाकेको जमिनको कारण बाँच्नका लागि संघर्ष गर्दछन्। एनएसओ को हालैको वार्षिक पशु गणना अनुसार कुल पशुधन जनसंख्या 42.5% भेडा, 39.8% बाख्रा, 8.8% गाई वस्तु, 8.1% घोडा र 0.8% ऊँट रहेको छ। मुलुकका 21 प्रान्तहरूमध्ये उत्तरी प्रान्त खुब्सगुलमा 5.2 मिलियन, मध्य प्रान्त उबुरखाङ्गाई र तुभबा क्रमशः 5.1 मिलियन र 4.2 मिलियन पशुधन रहेको छ। गाई वस्तु गोठाला मंगोलियाको लागि एक महत्वपूर्ण क्षेत्र हो। आफ्नो घुमन्ते परम्पराका लागि परिचित देश पनि हो। भूपरिवेष्टित देशको खानीमा निर्भर अर्थतन्त्रलाई विविधीकरण गर्न पशुपालनको प्रवर्धनलाई सबैभन्दा व्यवहार्य समाधानका रूपमा लिइन्छ। सुडानले देशमा अनिकाल फैलिएको संकेत गर्ने अन्तर्राष्ट्रिय संस्थाको प्रतिवेदनलाई अस्वीकार गरेको छ। सुडानी सरकारले हालसालै जारी गरेको Integrated Food Security Phase Qualification IPC विश्वव्यापी भोकमरी मनिटर गलत मापदण्ड र अनुमानित नतिजाहरूमा आधारित रहेको प्रतिवेदन अस्वीकार गरेको हो। सुडानको अवस्था यस युद्ध अन्तर्गत फरक रहेको र प्रतिवेदनको निष्कर्ष वास्तविकतामा आधारित नरहेको बताइएको छ। सुडानले स्थलगत रिपोर्ट बिनै तयार पारिएकाले प्रतिवेदन अस्वीकार गर्नु परेको सुडानका कृषि मन्त्री अबु बकर अल बुशराहाले जानकारी दिनुभएको छ। प्रतिवेदन पुरानो सूचना, दूरसञ्चार र माध्यमिक स्रोतहरूमा निर्भर रहेको बताइएको छ। यस हप्ताको सुरुमा जारी गरिएको प्रतिवेदनमा आईपीसीले सुडानको कम्तीमा 5 क्षेत्रमा अनिकाल रहेको बताएको छ, जसमा उत्तरी दारफुरको जमजाम विस्थापन शिविर र पश्चिमी नुबा पर्वतका केही भागहरू रहेका छन्। प्रतिवेदनले सुडानका अन्य 17 क्षेत्र भोकमरीको जोखिममा रहेको पनि उल्लेख गरेको छ। सुडान अप्रेल 2023 को मध्यदेखि सुडानी सशस्त्र बल र अर्धसैनिक र्यापिड सपोर्ट फोर्सहरू बीचको विनाशकारी द्वन्द्वले आक्रान्त रहेको छ, जसले 29,680 भन्दा बढीको ज्यान लिएको छ र सुडानभित्र वा बाहिर 14 मिलियन भन्दा बढी मानिसहरूलाई विस्थापित गरेको थियो।